महाप्रभुको नाम आइहाल्छ। उनले घर पनि बसाएनन्, विवाह पनि गरेनन्, समाजको भलाइ हुने काम गरेर ब्रह्मचारी जीवन बिताएर सबैलाई ज्ञान बुद्धि अर्ती विवेक उपदेश दिएर सदाचारको पाठ पढाएर नै उनले अमरत्व प्राप्त गरे। उनै त्रिकालदर्शी बाल तपस्वी महाप्रभुको जन्म विक्रम सम्वत 1916 श्रावण पुत्रदा एकादशी तिथि बृहस्पतिबारको मध्यरातमा ज्येष्ठ नक्षत्रको शुभ मुहुर्तमा बुबा अनिरुद्ध गौतम आमा श्वेत कुमारी गौतमको गर्भबाट जन्मनुभयो। हाम्रो परम्परा अनुसार 6 दिन पुग्दा छैती मनाइयो र त्यसै दिनदेखि प्रभुले आमाको दुध खान छोड्नुभयो। अनि माता पिता आत्मीय र सन्त महात्मा तान्त्रिक वैद्यलाई देखाउँदा हेराउँदा यी बालक सामान्य बालक होइनन्, नातिनुहोस्, यो अक्षता लिनुहोस्, राति सिरानमा राखेर सुत्नुहोला, सबै कुरा बालकले नै बताउनेछन् भनिदिए। पछि सोही राति बालकले तपाईँले छैटीका दिन मासु खानुभयो, त्यसको दुर्गन्ध दुधबाट आइरहेको छ, त्यसकारण म दुध खान्न, आमा तर्क नगर्नुहोस् भनेपछि दशौँ दिनदेखि गाईको दुध पिउन थाल्नुभयो र प्रत्येक एकादशीमा निराहार व्रत बस्नुहुन्थ्यो। महाप्रभु जब हिँडडुल गर्न सक्ने, बोल्न सक्ने हुनुभयो, त्यो बेलादेखि नै उहाँ एकान्त प्रेमी, कम बोल्ने, कोलाहल मन नपराउने, माटाका शिवलिङ्ग मूर्ति बनाउने, पूजा गर्ने, घन्टौँ ध्यानमग्न हुनुहुन्थ्यो। यसै प्रकारले बाल्यकालदेखि नै प्रभुले चमत्कारी लीलाहरू देखाउन थाल्नुभयो। जब प्रभु 5 वर्षको हुनुहुन्थ्यो, एक दिन ग्वालाहरूलाई आज त्यो वनमा गाई बाख्रा चराउन नलैजाऊ, त्यहाँ ठुलो पहिरो जानेछ भनी भनिदिनु भयो। ग्वालाहरूले पत्याएनन्। नभन्दै दिउँसो एकाएक पानी पर्यो, ठुलो पहिरो गयो र गाई वस्तुहरू थुप्रो मात्रामा क्षति भयो र बेलुका घर फर्किएर बालक नारायणले भनेका कुरा सम्झिए र पछुतो गरे, आत्मग्लानि गरेर यी बालक बालक होइनन्, यी त प्रभु हुन् भनी त्यसै दिनदेखि प्रभुको उपाधि पाएर प्रभुको नाम सुरु भयो। सम्मान गरी त्यस दिनदेखि नै बालक नारायण प्रभुको नाममा बोलाइन थालिए। पहिरो जाने घटनाको भविष्यवाणी सफल भएपछि यो हल्ला चारैतिर फैलियो र मानिसहरू आफ्नो भविष्यको बारेमा ग्रहदशा जान्न घुइँचो लाग्न थाल्यो। यसरी धेरै मानिसहरूले हेरेर राख्दा हल्ली खल्ली भइरहने हुँदा आफ्नो लक्ष्यमा बाधा पुग्ने ठानी पुरा 3 वर्ष प्रभु अन्तर्ध्यान हुनुभयो। 3 वर्षको अन्तर्ध्यानपछि गाउँकै सिरानमा रहेको एक गुफामा ज्ञानी बालकका रूपमा भेटिनुभयो र आमा बुवा गाउँलेहरू सबैले घरमा आएर बस्न अनुरोध गरे, तर प्रभुले मान्नु भएन। पछि गाउँकै सिरानमा एउटा कुटी बनाइदिने र त्यसैमा बस्न अनुरोध गरेपछि त्यो प्रस्तावलाई प्रभुले स्वीकार गर्नुभयो र त्यही कुटी बनाएर बसेर आफ्नो साधनालाई अगाडि बढाउनु भयो। लामो समयको तपस्या र साधनापछि विक्रम सम्वत 1942तिर प्रभुले गुरु स्वामी सच्चिदानन्द गिरीलाई गुरु थापना गरी सन्यासको दीक्षा ग्रहण गर्नुभयो र रुकुमतिरबाट आएका ब्राह्मण केश आचार्यलाई चेला बनाई सोही ठाउँमा 1944देखि अखण्ड यज्ञ चलाउनु भयो र करिब 6-7 वर्ष अखण्ड यज्ञ चलाइसकेपछि विक्रम सम्वत 1951मा यज्ञको पूर्णाहुति साङ्गिता गरेर बेला बेलामा विभिन्न ऋषिमुनिहरूले त्याग गरेको भूमि, 5 पाण्डवहरूले तपस्या गरेको भनिएको भूमि, यज्ञ गरेको एकान्त भूमि स्वर्गद्वारी प्रस्थान गर्नुभयो। स्वर्गद्वारीमा पुगेर विश्व कल्याण र विश्व शान्तिका लागि 1952 वैशाख पूर्णिमादेखि वैदिक मन्त्र उच्चारणद्वारा अग्नि उत्पन्न गराई वैदिक यज्ञको पुनर्स्थापना गराएका थिए, जो अहिलेसम्म पनि यज्ञशालामा निरन्तर रूपमा दिपबत्ती बलिरहेको छ। महाप्रभुले स्वर्गद्वारीमा अखण्ड यज्ञ मात्र गर्नु भएन, त्यो बेलामा पनि शिक्षाको महत्त्व बुझेर वेद विद्यालयको स्थापना गर्नुभयो, जो अहिले पनि सयौँ विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। यसै गरी पशुपालनको समेत व्यवस्था मिलाउनु भयो। हिन्दूहरूले गौमाताको रूपमा स्वीकार गरेको गाई राष्ट्रिय जनावर अहिले पनि स्वर्गद्वारी आश्रम अन्तर्गत 400-500 को रूपमा अहिले पनि त्यस आश्रममा देख्न सकिन्छ। यसरी सिङ्गो मानव जाति मात्र नभएर सम्पूर्ण प्राणी जगतको सम्भव भलाइ हुने काम गरेर विक्रम सम्वत 1997 सालमा 81 वर्षको उमेरमा आफ्नो देहलीला समाप्त गरी।
नाम हुनुभयो।